श्रीमानले बाटो कुरिरहेका थिए, अमेरिका जाने तयारी गर्दै थिइन्, तर दशैंको मुखमा घट्यो यस्तो घटना। हत्या कि आत्महत्या त? माइती पक्ष भन्छ हत्या गरिएको हो। आदरणीय दर्शकवृन्द नमस्कार। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ खोज मिडिया नेपालको युट्युब च्यानल। दर्शकवृन्द, सदाजस्तै आज पनि तपाईँहरूमाझ अनिता रेग्मीको विषयमा नयाँ फलोअप रिपोर्ट लिएर उपस्थित भएका छौँ। भिडियोलाई अन्तिम समय र साथ दिनुहोला। साथै 24 घण्टा नयाँ र ताजा खबरका लागि हाम्रो यस खोज मिडिया नेपालको युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सुरु गरौँ भिडियो। रूपन्देहीमा फेरि एक सोच्नै नसकिने घटना घटेको छ, जहाँ रूपन्देही धबाहामा अनिताको घर पर्दछ। अनिताले आफ्नो घर नजिकै सुमन खनालसँग 2 वर्ष अघि मात्रै माघी विवाह गरेकी हुन्। विवाहपछि उनको श्रीमान अमेरिका बस्ने भएको हुनाले उनी पनि आजको दिनमै अमेरिका जाँदै थिइन्। धेरै वर्षपछि श्रीमानसँग भेट्न पाउँदा दुवैजना नै खुसी थिए। अमेरिका जाने तयारी गर्दै गर्दा अनिता आफ्नो कोठामा झुन्डिएको अवस्थामा फेला परिन्। असोज 23 गते शनिबार अर्थात् आजकै दिन 9 बजे अनिताको अमेरिका जाने फ्लाइट थियो। श्रीमान अमेरिका भएका कारण उनकै साथ बस्नका लागि अनिताले पनि अमेरिका जाने भिसा लगाएकी थिइन्। उता अमेरिकामा श्रीमान सुमनले श्रीमतीलाई स्वागत गर्नका लागि तयारी सुरु गरिरहेका थिए, तर यता पनि अनितालाई विदाईको उस्तै तयारी चलिरहेको थियो। घरमा विदाईको लागि साइतको टीका मुछिएको थियो। माइती घर पसेर अनिता बुबासँग मनकामना मन्दिर दर्शन गरेर अमेरिका जाने तयारी मिलाएकी थिइन्। छोरीको प्रतीक्षामा माइतीहरू बसिरहेका थिए, तर अन्तिम हुँदै थियो त त्यत्तिकैमा छोरीको घरबाट एउटा फोन आयो, जसकारण माइतीमा रुवाबासी चल्न थाल्यो। माइती पक्ष आत्तिँदै छोरीको घर पुग्दा छोरी अनिता आफ्नै कोठाभित्र झुन्डिरहेकी हुन्छिन्। घटना यही असोज 20 गते बुधबार दिउँसो झन्डै 2 बजेतिरको हो। अनिताको नोट लेख्ने बानी रहेछ, जुन नोट हामीले फेला पारेका छौँ, जसमा उनले घरमा भोगेका कुराहरू सबै लेखेकी छन्। समग्रमा उनले लेखेको कुराहरूबाट यो बुझ्न सकिन्छ कि घर परिवारबाट उनले माया पाउन सकेकी छैनन्। श्रीमानले माया गरे पनि सासू र देवरले उनलाई टर्चर दिने, दाइजोदेखि लिएर पैसा र सुनका विषयमा सासूले यातना दिने जस्ता कुराहरू उनले नोटमा लेखेकी छिन्। अनिता रेग्मीको 2 वर्ष 8 महिना अघि सुमन खनालसँग माघी विवाह भएको थियो। बिहे भएको 1 महिनापछि सुमन अमेरिका गएका थिए। दिउँसो घर आएर नै कुरा गर्छु है बुबा। गत बुधबार अर्थात् असोज 20 गते बिहान करिब 7:30 बजेतिर बुबा रामचन्द्रसँगको केही समय भेट्दा अनिता रेग्मीले भनेकी थिइन्। केही दिन अघि माइती घरमा आएकी छोरीले दराजको साँचो छोडेपछि बिहान नै साँचो पुर्याउन रामचन्द्र छोरीको घर नजिकै पुगेका थिए। 20 मिनट जति मोटरसाइकलमा यात्रा गरेर बाबाले बुटवल छोरीको घर नजिकै पुर्याएका थिए। मोटरसाइकलको यात्रा गरेर बाबुले बुटवल उपमहानगरपालिका 13 स्थित धाबहलुवामा छोरी अनिताको घर नजिकै पुगेर साँचो दिए, तर उनी छोरीको घरमा भने गएनन्। छोरीसँग दिउँसो भेट्ने आशामा उनी त्यहीँबाट फर्किएका थिए। दिउँसो छोरीसँग भेटघाट हुने विश्वस्त भएका थिए उनी, तर उनको हत्या गरियो कि आत्महत्या त उनी आफ्नै कोठाभित्र मृत अवस्थामा झुन्डिएको अवस्थामा फेला परेकी थिइन्। दिउँसो घर आएर नै कुरा गर्छु है बुबा, गत बुधबार अर्थात् असोज 20 गते बिहान करिब भनेका 7 बजेतिर बाबु रामचन्द्रसँग भेट हुँदा भनेकी थिइन्। दिउँसो छोरीसँग भेटघाट हुने उनीहरूमा विश्वस्त थियो। उनी शुक्रबार बिहान 8:30 बजे काठमाडौँबाट 26 वर्षीय अनिता रेग्मी अमेरिकाको यात्रा हुँदै थियो। धेरैको सपनाको सहर मानिने अमेरिका जान अनिता पनि उत्तिकै उत्सुक नै थिइन्। त्यसैले उनी बिहिबार नै बुटोल छोड्दै थिइन्। कति वर्षपछि आमा बुबासँग भेट्ने हो टुङ्गो थिएन, त्यसैले अन्तिम पटक आमा बुबा दाजु भाउजूलाई भेटेर बिदाई हुने उनीहरूको तयारी थियो। भेट्दा बुबासँग मात्र होइन, भिडियो च्याटमा आमा दाई र भाउजूसँग कुरा भइरहेको थियो।
बिहान 11:45 देखि 10 मिनटसम्म अर्थात् 11:55 सम्म कुरा भएको बाबु रामचन्द्रले अझै पनि झलझली सम्झिरहेका छन्। एकछिनमा घर आउँछु है भनेपछि छोरी अनिता पनि दङ्ग थिइन्। समय बित्दै थियो। माइती परिवार छोरीको प्रतीक्षामा बसिरहेको थियो, तर सोचे जस्तो भएन। छोरीभन्दा पहिले उनको घरबाट भाउजूको नम्बरमा 1:47 एउटा कल आएको थियो, जुन खबरले माइती परिवारको एकाएक खुसी लुट्यो। अघिसम्म फोनमा खुसी भएर बोलिरहेकी छोरीले संसार छाडेको खबरले सबै माइती पक्षहरू दङ्ग भएका थिए। तपाईको छोरीले देहत्याग गरिन् भनेर फोन आएको थियो। एकछिन पत्याउनै गाह्रो भयो, उनका बाबु रामचन्द्र र दाजुहरूले बताएका छन्। उनी यति बेला उनलाई पोस्टमार्टमको लागि लुम्बिनी प्रादेशिक अस्पतालमा लगिएको छ। अनिता पनि डिबी प्रक्रिया मार्फत शनिबार अमेरिका जान लागेकी थिइन्, तर छोरीको मृत्युको खबरले रेग्मी परिवार अचानक शोकाकुल बन्न पुग्यो। हतारिँदै माइती परिवार छोरी अनिताकै घरमा पुगे। घरमा पुग्दा फोनमा भने चाहिँ छोरी मृत अवस्थामा भेटिन्। सासू र देवर र अर्का एकजना सदस्य घरमा हुँदा नै अनिताले देहत्याग गरेको बताइएको छ। शनिबार अमेरिका उड्न लागेकी छोरीको मृत्युको कारण माइती परिवारले अझै भेटाउन सकेका छैनन्। केही समय अघि हाँसेर बोलेकी बहिनीको मृत्युको खबरले दाई महेश पनि अनुत्तरित बनेका छन्। घटना हुँदा अनिताको घरमा श्रीमान, ससुरा र एकजना देवर थिएनन्, नत्र घर परिवारहरू अरू सबै त्यहीँ थिए। प्रहरीले शवको पोस्टमार्टमका लागि लुम्बिनी प्रादेशिक अस्पताल लगेको छ। परिवारले घटनामा निष्पक्ष छानबिन नभएसम्म शव नबुझ्ने अडान लिएका छन्। प्रहरीमा निष्पक्ष छानबिनको लागि उजुरी समेत दिएको छ। प्रहरी भन्छन्, हामी अनुसन्धान गरिरहेका छौँ, अहिले नै यही हो भन्ने अवस्था देखिएको छैन। इलाका प्रहरी कार्यालय बुटोलका डीएसपी मनबहादुर कुँवरले भने। आखिर हत्या कि आत्महत्या त घटना झन रहस्यमय बन्दै गएको छ। श्रीमानले बाटो कुरिरहेका छन्। अमेरिका जाने तयारी गर्दै गर्दा दसैँको मुखमा यस्तो घटना घट्दा झन घटना रहस्यमय बनेको छ। अनिताका माइती पक्षका बाबु भन्छन्, अनिताले हत्या गरेकी जस्तो लाग्छ, आत्महत्या होइन। केही बेर अगाडि हाँसी खुसी बोलेकी छोरी यसरी एक्कासी आत्महत्या गरे भन्ने कुरा सुन्दा उनीहरूलाई पत्यात नै लाग्दैन, किनकि उनी अमेरिका जानेको लागि खुसी हर्ष भएर बसेकी थिइन्। तर एकाएक अनिताको घरबाट फोन आउँदा परिवार नै झसङ्ग भएको थियो। छिटोभन्दा छिटो यसको तथ्य सत्य घटना के हो बाहिर ल्याउन हामी प्रहरी सामु पनि आग्रह गर्दछौँ। घटनाको विषयमा तपाईँहरूमाझ फेरि पनि नयाँ फलोअप रिपोर्ट लिएर उपस्थित हुने नै छौँ। अहिलेका लागि भने हामी यस खोज मिडिया नेपालको युट्युब च्यानलबाट बिदा हुन चाहन्छौँ। साथै अनिताको न्यायको लागि भिडियोलाई सक्दो सेयर पनि गर्न नबिर्सिनुहोला। नयाँ फलोअप रिपोर्ट हेर्न खोज मिडिया नेपालको युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। कमेन्टमा तपाईँलाई के लाग्छ आफ्ना प्रतिक्रियाहरू पनि दिनुहोला। हस्त, धन्यवाद।